दार्जीलिङ नगरपालिका अन्तर्गत क्षयरोगले ग्रसित भएका 76 जना रोगीहरुलाई निक्षय मित्र योजना अन्तर्गत दार्जीलिङ नगरपालिकाको स्वास्थ्य विभागद्वारा आज पौष्टिक आहार प्रदान गरिएको नगरपालिका अध्यक्ष दिपेन ठकुरीले जानकारी गराएका छन्। दार्जीलिङ नगरपालिकाको 32 वटा वार्डमा क्षय रोगीहरूको संख्या 76 जना रहेको जानकारी गराएको छ भने उक्त पौष्टिक आहारहरू बिरामीका परिवारहरूलाई नगरपालिका अध्यक्ष साथै अन्यको बाहुलीबाट प्रदान गरियो। नगरपालिकाको स्वास्थ्य विभागद्वारा आउँदो दिनहरूमा पनि यस्ता कार्यहरू निरन्तर रहिरहने साथै दार्जीलिङ नगरपालिका क्षेत्रलाई क्षयरोग मुक्त बनाउने पनि नगराध्यक्ष साथै विभागीय अधिकारीले बताएका छन्।
यो चाहिँ तपाईँको निक्षय मित्र भनेर चाहिँ अब जो जो हाम्रो दार्जीलिङ क्षेत्रमा ट्युबरक्लोसिस टिबीको बिमारीले जो ग्रसित हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा दार्जीलिङ म्युनिसिपालिटीबाट चाहिँ हामीले कति यो के अरे तपाईँको खाने सामग्रीहरू उहाँहरूलाई हामीले दिँदैछौँ। र यो तपाईँको हरेक यो वार्डबाट चिन्हित गरेको जतिजना हाम्रो यो ट्युबरक्लोसिसको बिमारीहरू हुनुहुन्छ उहाँहरूले एउटा प्रोटिन भएको डाइट हामीले एउटा दिने एउटा निर्णय गरेको हुनाले गर्दाखेरि उहाँहरूलाई आज यो डिस्ट्रिब्युसन पनि भइरहेको छ। यसमा हामीले तपाईँको अन्डा दिँदैछौँ, 1 क्यारेट अन्डा, यो तपाईँको ओट्स दिँदैछौँ, यसमा तपाईँको न्युट्रेला दिँदैछौँ र यसमा हामीले अरू फुड प्रडक्ट्सहरू जुन चाहिँले चाहिँ एउटा न्युट्रिसियस खाना हुन्छ उहाँहरूलाई त्यो हामीले प्रदान गर्दैछौँ। र टोटलमा तपाईँको 76 जना चाहिँ ट्युबरक्लोसिसको उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले दिँदैछौँ। र खुसखबरी चाहिँ मलाई के लाग्यो भन्दाखेरि ट्युबरक्लोसिसको अहिले 76 जना चाहिँ चिन्हित बिमारीहरू चाहिँ पाहाडमा हामी दार्जीलिङ एरियामा पाउन, म्युनिसिपालिटी एरियामा पाउनुको भनेको चाहिँ यो चाहिँ एकदमै राम्रो एउटा अचिभमेन्ट हो दार्जिलिङको लागि, किनभने tuberculosis is a very dangerous disease, तर त्यसलाई हामीले कति कन्ट्रोल गर्नु सकेछौँ भन्ने चाहिँ आज हामीले जानकारी पनि पाउन सक्यौँ। र 76 जना चाहिँ अहिले हाम्रोमा ट्युबरक्लोसिसको बिमारी रहेछ भन्ने पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
हामी चाहिँ विशेष हामी चाहिँ हेल्थ डिपार्टमेन्टमा हो। अनि हामी चाहिँ अहिले के मिसनमा छ भने चाहिँ जस्तो एउटा निक्षय मित्र भन्छ यसलाई चाहिँ। निक्षय मित्र भनेको चाहिँ हामीले चाहिँ कस्तो प्रकारले भने यो चाहिँ खासमा यो जुन चाहिँ प्लान छ यो चाहिँ हाम्रो इन्डियन उसले सरकारले सुरु गर्नुभएको प्लान हो यो चाहिँ। यो चाहिँ हामी कस्तो प्रकारले जस्तो हाम्रो म्युनिसिपालिटी एरियामा जतिजना हाम्रो ट्युबरकुलोसिसको पेसेन्टहरू छ उनीहरूलाई चाहिँ हामीले एउटा एडिसनल सपोर्ट दिइकन, एउटा न्युट्रिसन दिइकन चाहिँ उनीहरूलाई चाहिँ अझै पनि हामीले उनीहरूलाई चाहिँ अझै राम्रो कतिवटा गर्ने प्रयास हामी यहाँ गरिरहेको छौँ। अनि हामीले जस्तो आज यहाँनिर हामीले यहाँनिर म्युनिसिपालिटीको चेयरम्यानलाई रिक्वेस्ट गरेको थियौँ अनि उहाँले चाहिँ हाम्रो कुरा सुनिदिनु भयो। त्यस कारणले गर्दा चाहिँ आज हामी सपोर्ट दिनुको लागि चाहिँ आज हामी यहाँनिर आएका छौँ। अनि हाम्रो चाहिँ के छ भने लगभग जस्तो हाम्रो म्युनिसिपालिटी एरियामा हाम्रो जतिवटा वार्डमा चाहिँ हाम्रो चाहिँ लगभग टोटल पेसेन्ट चाहिँ हाम्रो अहिले चाहिँ 76 जना छ। अनि सबैलाई चाहिँ हाम्रो यहाँनिर म्युनिसिपालिटीबाट चाहिँ निक्षय मित्र चाहिँ दिने भएको छ। अनि यसले गर्दा चाहिँ हाम्रो लागि एउटा यो ठुलो अचिभमेन्ट हो। अनि हामी चाहिँ यो मिसनमा लागि परेको छौँ। अनि अब तपाईँहरूले पनि हामीलाई यसमा चाहिँ कस्तो प्रकारले हुन्छ तपाईँहरूले एउटा एडिसनल सपोर्ट गर्छ भनेर हामी अझै पनि आशा राखेका छौँ। अनि अझै पनि यो लक्ष्यमा हामी लागिरहन्छौँ जबसम्म चाहिँ हामी टिबी मुक्त हामी म्युनिसिपालिटी बनाउँदैनौँ। अनि त्यो लक्ष्यमा हामी लागि परेको छौँ।